यो नक्सामा देखिएका सबै साना साना टापुहरू अमेरिकाको नियन्त्रणमा छन्। तर चाखलाग्दो कुरा त के छ भने यी टापुहरू अमेरिकाबाट हजारौं माइल टाढा छन्। केही टापुहरू त 4000 माइलसम्म टाढा छन्। अब प्रश्न उठ्छ कि यी टापु कसरी अमेरिकाका हिस्सा बने त? यसको एउटै जवाफ हो गुआनो। आखिर के हो त गुआनो? अनि अमेरिकाले किन यो टापु कब्जामा लियो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाबाट हजारौं किलोमिटर टाढा केही साना टापु किन अमेरिकाले कब्जामा लियो त? आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। यो 17औं शताब्दीको कुरा हो जब अमेरिकामा मानिसहरूको मुख्य पेसा कृषि थियो र लगभग 50 देखि 60% जनसङ्ख्या किसान थिए। त्यसपछि अमेरिकाको जनसङ्ख्या तीव्र गतिमा वृद्धि हुन थाल्यो र मानिसहरू गाउँ छोडेर सहर पस्न थाले। औद्योगिकीकरणसँगै धेरै मानिस सहर प्रवेश गर्न थाले र त्यहाँका कारखानामा काम गर्न थाले। मानिसहरू सहर जान थालेपछि त्यहाँ खाद्यान्नको माग बढ्न थाल्यो र त्यो माग पूरा गर्ने जिम्मेवारी किसानमाथि आयो। तर त्यतिबेला अमेरिकी किसानहरूले आफ्नो खेतमा एक थरी मात्र बाली उब्जाउँथे। गहुँ उब्जाउनेहरूले गहुँ मात्र खेती गरिरहेका थिए भने मकै खेती गर्नेहरूले वर्षभरि मकै मात्र उब्जाउने गर्दथे। खेतमा बारम्बार एउटै प्रकारको बाली लगाउँदा माटोको उर्वरा शक्ति घट्ने मात्र होइन, बालीको उत्पादन समेत घट्ने गर्दछ। तर यो कुरा त्यतिबेला अमेरिकी किसानहरूलाई थाहा थिएन। खाद्यान्नको माग बढिरहेको थियो तर उत्पादन भने घटिरहेको थियो। त्यही कारण अमेरिकीहरू चिन्तित थिए र यो समस्याको समाधान निकाल्न चाहन्थे। यो त्यही समय थियो जतिबेला अमेरिकाका भूगर्भविद तथा अन्वेषक अलेक्जेन्डर भोन होम्बोल्ट्स एक दिन पेरु गए। उनले त्यहाँका किसानहरूले माटोको उर्वरा शक्ति बढाउन एउटा वस्तु प्रयोग गरेको देखे। बाली उत्पादन बढाउन प्रयोग गरिने त्यो गोप्य वस्तु थियो चराको मलमूत्र अर्थात् दिशा। हो, तपाईले सही सुन्नुभयो। त्यो उत्पादन बढाउने वस्तु थियो चराको सुली। वास्तवमा जनावरको मलमूत्रमा नाइट्रोजन, फस्फेट र पोटासियम जस्ता पोषण तत्त्व धेरै पाइन्छ, जसका कारण यो फोहोरले माटोलाई पुनर्जीवित गर्न धेरै मद्दत गर्दछ। जब अलेक्जेन्डरले पेरुवासीहरूले खेतमा चराको मल प्रयोग गरेको देखे, तब उनले त्यहाँका किसानले यति धेरै चराको मल कहाँबाट ल्याउँछन् भन्ने खोजी गर्न थाले। खोजी गर्ने क्रममा उनले पेरु नजिकै चिन्चा नामक साना साना धेरै टापुहरू देखे, जुन चराको मलमूत्रले भरिएका थिए। यहाँका समुद्री चराहरूले समुद्र र त्यस वरपरका अन्य जनावर खान्थे र दिशा भने टापुका ढुङ्गामा थुपार्ने गर्दथे। वर्षौं वर्षसम्म यो क्रम चलिरहँदा टापुका ढुङ्गाहरूमा चराले गरेको फोहोरको बाक्लो तह जम्मा हुन्थ्यो र घामको तापमा सुक्थ्यो। यो क्रम वर्षौंसम्म जारी रहँदा चराको फोहोरको 50-60 मिटर अग्लो पहाड बन्ने गर्दथ्यो। यहाँ तपाईले देखिरहनु भएको सेतो पहाड वास्तवमा समुद्री चराले गरेको सुली हो, जसलाई गुआनो भनिन्छ। यदि यो फोहोरलाई माटोमा हाल्ने हो भने यसले माटोको उर्वरा शक्ति धेरै बढाउँछ, जसले गर्दा बाली उत्पादनमा वृद्धि हुन्छ। अलेक्जेन्डर अमेरिका फर्किएपछि उनले त्यहाँका किसानलाई पेरुको कथा सुनाए। उनले पेरुका मानिसहरूले गुआनो प्रयोग गरेर कसरी धेरै अन्न उब्जाइरहेका छन् भन्ने जानकारी गराए। यति मात्रै होइन, उनले पेरुबाट गुआनोको नमुना पनि ल्याएका थिए। गुआनोको प्रयोगशालामा परीक्षण गरियो। त्यसपछि गुआनोको वास्तविक गुण थाहा भयो। यसमा धेरै प्रकारका खनिज र प्रशस्त मात्रामा पोषक तत्त्वहरू पाइन्छन्, जसका कारण बाली उत्पादन धेरै बढ्ने रहेछ भन्ने कुरा अमेरिकीहरूले पनि चाल पाए। त्यो प्रयोग सफल भएपछि अमेरिकामा पनि गुआनोको माग बढ्न थाल्यो। तर यहाँ समस्या के थियो भने पेरुको सरकारले पहिले नै बेलायती कम्पनीसँग सम्झौता गरिसकेको थियो र पेरुका सबै गुआनो पाइने टापुहरूमा अङ्ग्रेजहरूको एकाधिकार थियो। उनीहरूले त्यहाँको सबै गुआनो आयात गर्थे। समयसँगै जब गुआनोको माग बढ्दै जान थाल्यो तब यसको मूल्य पनि बढ्दै गएको थियो। एक समय त यस्तोसम्म आयो कि 1 पाउन्ड गुआनोको मूल्य $75 सम्म पुग्यो। यो 18औं शताब्दीको कुरा हो। त्यतिबेला $75 को मूल्य आजको $2965 बराबर थियो। यति धेरै महँगो भएकोले त्यतिबेला अमेरिकी किसानहरूलाई गुआनो किन्न निकै गाह्रो भइरहेको थियो। अमेरिकी मात्रै होइन, बेलायतीहरूले पनि पेरुसँगको सम्झौता रद्द गरेका थिए, किनकि पेरुको सरकारले मागलाई ध्यानमा राखेर लगातार मूल्य बढाइरहेको थियो। त्यसपछि गुआनोको मूल्य वृद्धिको समस्या समाधान गर्न संयुक्त राज्य अमेरिकाको सरकारले एउटा निर्णय गर्यो।
सन् 1856 मेमा विलियम हेनरी सेवार्डले अमेरिकी सिनेटमा एउटा कानून बनाउने प्रस्ताव गरे। त्यो कानून अन्तर्गत संयुक्त राज्य अमेरिकाको कुनै पनि नागरिकले संसारको कुनै पनि कुनामा गुआनो भण्डार भएको टापु फेला पार्यो र त्यो टापु अरू कुनै देशको नियन्त्रणमा छैन भने त्यो संयुक्त राज्यको हिस्सा बन्नेछ र जसले त्यो टापु फेला पार्छ उसले त्यहाँबाट गुआनो अमेरिका ल्याएर बेच्न सक्छ। त्यसपछि सन् 1856 अगस्त 18मा अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन पियर्सले यो कानूनमा लाल मोहर लगाई कार्यान्वयनमा ल्याए। यो कानूनलाई गुआनो आइल्यान्ड एक्ट नामाकरण गरिएको थियो। यो कानून आजसम्म पनि चलिरहेको छ। अहिले पनि यदि कुनै अमेरिकी नागरिकले यस्तो टापु भेट्टाएमा त्यो टापु संयुक्त राज्यको हिस्सा बन्न सक्छ। यही प्रतिस्पर्धाका कारण धेरै अमेरिकी व्यापारीहरूले जहाज लिएर अमेरिका वरिपरि प्रशान्त र क्यारेबियन सागरमा गुआनोले भरिएका टापुहरू खोज्न थाले। त्यही क्रममा त्यतिबेला अमेरिकाले करिब 100वटा यस्ता टापु आफ्नो भूभागमा समावेश गर्यो। त्यसपछि ती टापुहरूमा मजदुर पठाइयो, गुआनोका खानी बनाइयो र गुआनो जहाजमा लोड गरेर अमेरिका ल्याइयो। त्यही गुआनो अमेरिकी किसानहरूले प्रयोग गर्न थाले। तर त्यहाँ काम गर्ने मजदुरहरूको अवस्था भने एकदमै नाजुक थियो। दिनभरि चराको फोहोरमा बस्नुपर्ने हुनाले उनीहरूलाई श्वास प्रश्वास सम्बन्धी विभिन्न रोग लाग्न थाले। यति मात्रै होइन, यी टापुमा गएर काम गर्न पनि धेरै गाह्रो थियो, किनकि त्यहाँ खानका लागि कुनै फलफूल र तरकारी उपलब्ध थिएनन्। त्यसैले कामदारहरूका लागि अमेरिकाबाट जहाजमा खाना पठाइन्थ्यो, जसमा धेरै पटक खाना सड्ने गर्दथ्यो। त्यसैले अमेरिकी कम्पनीहरूले यो कामका लागि काला अमेरिकी र हवाइन्सहरूलाई भाडामा लिने गर्दथे। यी टापुहरूमा धेरै वर्षसम्म यसरी गुआनोको उत्खनन कार्य जारी रह्यो। तर त्यसपछि अवस्था बदलियो, जसले गर्दा सम्पूर्ण गुआनोको बजारलाई ठूलो झट्का लाग्यो। 19औं शताब्दीमा जर्मन वैज्ञानिक तथा रसायनशास्त्री फ्रिट्ज होबरले होबर बोस प्रक्रिया पत्ता लगाए, जसका कारण वायुमण्डलीय नाइट्रोजनबाटै अमोनिया नामक यौगिक बनाइयो। यसैलाई अहिले अधिकांश किसानहरूले मलका रूपमा प्रयोग गर्ने गर्दछन्। यी कृत्रिम मल आउने बित्तिकै मानिसहरूले यही मल किन्न थाले र गुआनोको बजार पूर्ण रूपमा समाप्त हुन थाल्यो। त्यसपछि अमेरिकाले 94वटा गुआनोको टापुहरूमध्ये अधिकांश छोड्यो र गुआनो खानी बन्द गर्न थाल्यो। तर पेरुको चिन्चा टापुहरूमा भने अझै पनि गुआनो उत्खनन भइरहेको छ, किनकि केही किसानहरूले अझै पनि जैविक खेतीका लागि गुआनोलाई प्राकृतिक मलका रूपमा प्रयोग गरिरहेका छन्। वर्तमान अवस्थाको कुरा गर्ने हो भने यी टापुहरूमध्ये अब 10वटा मात्र अमेरिकाको नियन्त्रणमा छन्, किनकि गुआनो आइल्यान्ड एक्ट अन्तर्गत ती टापुहरू त्यति बेलासम्म मात्रै अमेरिकाको नियन्त्रणमा हुन्थे जबसम्म त्यहाँबाट गुआनो निकाल्ने गरिन्थ्यो। जब गुआनो ल्याउन बन्द गरियो तब अमेरिकाले धेरै टापुहरू छोडेको थियो। पछि गएर अन्य देशहरूले ती टापु आफ्नो नियन्त्रणमा लिए। अहिले पनि अमेरिकाले आफ्नो दाबी गरेका केही टापुहरू अन्य देशहरूले पनि दाबी गरिरहेका छन्, जस्तो कि हाइटीले नाभासा टापुलाई आफ्नो भएको दाबी गर्छ। तर पनि 10वटा यस्ता टापुहरू अझै संयुक्त राज्य अमेरिकाको नियन्त्रणमा छन्। अमेरिकाले पहिले यी टापुहरूलाई गुआनोका लागि प्रयोग गर्दै आएको थियो, तर अहिले अमेरिकी सेनाले युद्धक विमान अवतरण गर्न र बन्दरगाहका रूपमा प्रयोग गरिरहेको छ। अहिले यिनै साना टापुहरूका कारणले गर्दा प्रशान्त महासागरमा अमेरिकाको प्रभुत्व धेरै छ, किनकि अमेरिकाले आफ्ना जहाज यी टापुहरूमा राख्ने गर्दछ। त्यसैले यी टापुहरू अझै पनि अमेरिकाको नियन्त्रणमै छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्।